हेलो हेलो गाइज, सबैजनालाई नमस्ते अनि जय मसीह। अनि विशेष गरी आज हामी चाहिँ यहाँ दाई खेम दाईकोमा घर अर्पण भन्दा पनि अर्पण चाहिँ अस्ति भइसकेको र आज चाहिँ चर्च मेम्बर्सहरूलाई चाहिँ यसरी उहाँले पार्टीको व्यवस्था गर्नुभएको थियो। अनि आज हामी चाहिँ यसरी यहाँनिर पार्टी गर्दैछौँ र सबैजना हामी भेला भएर खानेकुराहरू चाहिँ हामी त कोहीले खाँदैछ, कोहीले के गर्दैछ होइन। अनि आज चाहिँ जे होस् वेदर पनि आज राम्रो, अनि त्यही भएको कारणले आज तपाईँलाई म सम्पूर्ण भिडियोमा तपाईँलाई म देखाउने छु है त। पहिला चाहिँ म तपाईँहरूलाई यहाँ लसुनबाट देखाउँछु है। यो ए लसुन कि प्याज हो? यो के हो? यो प्याज कि प्याज पो रहेछ त है, सरी है, यो प्याज रहेछ। यसको नाम के भयो? यो लेटुस हो, लेटुस हो, के के हो होइन। तपाईँहरू युकेमा पनि हुन्छ है, तर कतिले युकेमा हुँदैन या के के भन्छ है, तर यो हुने चाहिँ हुने नै हो। यहाँनिर हेर्नुहोस्, यस्तो दामी दामी छ है। यो चाहिँ हाम्रो कविता दिदीले गार्डनिङ गर्नुभएको, अनि उहाँको यस्तो छ यहाँनिर टन्नै फुलहरूको त यस्तो दामी क्या। अब सर र र र र र र अब हामी चाहिँ व्यक्तिपट्टि हामी सर जानेछौँ।
फेरि नि सुन्दैन नेपालमा पनि मान्छेहरू उयो गरेर के पो हाऱ्यो भने हरेक गर्छ, रुएर के के गरेर
एकजनाले त टेलिभिजनै फुटाइदियो अरे।
अनि हो त्यसो गर्छ के हो त्यो?
के भयो?
ए यहाँ चाहिँ हाम्रो फुटबलको कुरा हुँदै रहेछ है त।
अन्त नि उनीहरू उयो गर्छ अनि टिभी नै फुटाइदियो भन्दै अन्त
कसले फुटबल टिभी नै फुटाइदिएको? को हारेर?
उसको पार्टी हारेर।
ए उसको सपोर्ट हारेर चाहिँ टिभी नै फुटाइदिएको मामा।
टिभी फुटाइदियो, टिभी नै फुटाइदियो अरे।
आइस ब्रेक गरेँ है,
ल अब यहाँ हामी
आइस ब्रेक गरेँ है।
अब हाम्रो पास्टर मामाले यहाँ चाहिँ थोरै कुराहरू यसो भन्नुहुन्छ।
ल यता नजिक नजिक आउनुहोस्। हामी जे गरे पनि परमेश्वरलाई धन्यवाद दिनुपर्ने हुन्छ। अनि यहाँ बिहाफ अफ हाम्रो भान्जा र भान्जीले छोटो प्रार्थना गरिदिनुहोस् भन्नुभएको छ। विशेष गरिकन हामी धन्यवादको लागि एक दुईवटा पद हेर्छौँ अनि हामी प्रार्थना गर्छौँ है। त्यसो भनिरहँदा मैले यो कुरा थाहा पाएको थिइनँ र म तयार थिइनँ, अब खोज्छु है म। यहाँ अचानक रिक्वेस्ट गर्नुभयो अनि त्यो सान्दर्भिक कुरा पनि हो, त्यस कारणले साह्रो छ है। भजन सङ्ग्रह 100 को 4-5 यहाँ म तयार गर्दैछु। तपाईँहरूले एउटा कोरस गाइदिनुहोस् त, आजको धन्यवादको कोरस ट्याक्कै मनबाट कसलाई आउँछ सुरु गर्नुहोस् सबैले त्यहाँ चाहिँ। अनि परमेश्वरको नजिक, उहाँको समीपमा भनौँ अथवा परमेश्वरको नजिकमा अथवा उहाँको जिउँदो उपस्थितिमा हामी चाहिँ बो डाउन गर्नु भन्छ अङ्ग्रेजीमा, निहुरने छौँ, हाम्रो शिर निहुर्याउने छौँ धन्यवादको लागि। यस घरबार परिवारप्रति परमेश्वरले प्रशस्त आशिष दिनुभएका होस्। ल तपाईँहरू गीत सुरु गर्नुहोस्, म वचन पढ्नु खोज्न थालेँ म चाहिँ है।
आजको दिन
आजको दिन, आजको दिन उनले सृजेका।
एल्डर बाबु कहाँ हुनुहुन्छ? तपाईँको तिमोथी 4:4-5 आयो वचन। ल ल, म पनि अचानक परेँ, अब खेताला गुहार गर्नु पऱ्यो नि त, आइडियाले चलाउनु पऱ्यो नि सेवाकाई त, आफू मात्रै अब किन पेनल्टी लिने होइन, सबैले सेयर गरिदिनु पऱ्यो क्या। फिलिपी 4:4 भोलिन्टियर कसले गर्छु भन्छ? ल मोबाइलमा छ बाइबल। फिलिपी 4:4 हात उठाउनुहोस् त, मान्छे पनि चिन्नु पऱ्यो। ल ल फिलिपी 4:4। ल उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाओ र उहाँका नाउँको प्रशंसा गर। किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म नै रहिरहन्छ।
ल कलसी 3:15-17 सम्म।
तिमीहरू एउटै शरीरका अङ्गहरू झैँ मिलापको निम्ति बोलाइएका हुनाले ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्। तिमीहरू धन्यवादी होऊ। तिमीहरूले पुरा बुद्धिसाथ एक अर्कालाई सिकाउँदा र हप्काउँदा ख्रीष्टको वचन तिमीहरूसँग प्रशस्त गरी बास गरोस्। आफ्ना हृदयमा भएका कृतज्ञ साथ परमेश्वरको निम्ति भजन, स्तुतिगान र आत्मिकी गीतहरू गाऊ। अनि तिमीहरूले कुरा वा काममा जे जे गर्दछौ ती सबै प्रभु येशूद्वारा परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशू ख्रीष्टको नाममा गर। आमेन।
आमिन। एउटा गीत फेरि मागे यसले त, ल फेरि अर्को गीत ल गाइदिनु पऱ्यो। यो सँग मिल्ने फ्याट फ्याट प्रोफेसनल त छ सबै यो कोयर ग्रुपको।
खुसी खुसी मनाउनु,
यो अहिलेको प्रसङ्गसँग मिल्ने एउटा ढ्याप्पै गाइदिनुहोस्, एउटा उठाइदिनुहोस्, अरू खेताला आइहाल्छ।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मरिएथे, मेरो लागि गाडिएथे, मेरो लागि मरिएथे, मेरो लागि गाडिएथे, मेरो लागि बौरी उठे मेरा हुन् येशू, मेरो लागि मरी उठे मेरा हुन् येशू। म येशूका हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू।
हामी चाहिँ ख्रिस्टको नजरमा र उहाँको रगतमा हामी एउटै सन्तान हो है। त्यस कारणले यो कुरा चाहिँ उहाँहरूले हृदयमा बोलेको कारणले आज उहाँले गर्नुभयो, किनभने घरको अर्पण पहिल्यै भइसकेको हो होइन, तर सेकेन्ड यो चाहिँ हामीले ग्रेस पाएका छौँ आज फेरि होइन। पहिला हामीले अर्पण गरिसकेको हो, तर अहिले मण्डली परिवारलाई नै उनीहरूले यसरी के अरे न्यानो welcome गर्नु भनेको कुरो चाहिँ यो ग्रेस हो, परमेश्वरबाट पाएको ग्रेस हामीलाई सेयर गर्नुभएको। त्यस कारणले उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँको प्रेमको प्रतिबिम्ब हो यो, ख्रिस्टको प्रेमको प्रतिबिम्ब हो होइन। र यसरी एकताको फेलोसिप चाहिँ हामी घरिघरि गरिरहनुपर्छ। कलसी 3:15 फेरि पढिदिनुहोस् त आउँदै, अनि 15 मात्रै।
15 मात्र। तिमीहरू एउटै शरीरका अङ्गहरू झैँ मिलापको निम्ति बोलाएका हुनाले ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। तिमीहरू धन्यवादी होऊ।
आमेन है। हामी है त्यसले गर्दाखेरि कसैले पनि नो त भन्नु भएन नि खाना मेनु होइन। अनि खाँदा मिठो भयो कि भएन?
मिठो एकदम।
मिठो भएपछि अब के गर्नु पऱ्यो हामीले?
धन्यवादी हुनु।
पैसा तिर्नु त परेन, धन्यवाद त दिनु पऱ्यो, धन्यवाद दिनु पऱ्यो। पैसाभन्दा महत्त्वपूर्ण त धन्यवाद हो नि त, त्यो त हृदयबाट निस्केको धन्यवाद हामीले दिनु पऱ्यो उहाँहरूलाई है। ल याकुब 1:17 कसैले?
म पढिदिन्छु। याकुब 1:17। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिको पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। आमेन।
आमिन आमिन। तपाईँहरूले कसैले हामीले बोलाउनुहोस् भने अब उहाँहरूलाई
होइन।
हामीले बोलाउनुहोस् यो दिन अथवा कहिले हुन्छ बोलाउनुहोस् है भने त हामीले होइन नि।
होइन।
स्वर्गबाट नपाएसम्म त यहाँ खानु पाइएको छैन नि नाताहरू। स्वर्गबाट उहाँले बोल्नुभयो, आशिष चाहिँ हामीले सर्वस्पष्ट हामीले उपभोग गर्नु पाइन्छ होइन होइन। यसको लागि पनि एउटा आँट चाहिँदो रहेछ, यसको लागि पनि एउटा हृदय चाहिँदो रहेछ, यसको लागि पनि एउटा आत्मा चाहिँदो रहेछ। यसमा पनि पवित्र आत्मा के, फेरि आत्माहरूको पनि पवित्र आत्मा चाहियो क्या। भित्रबाट म चर्चलाई के गर्नु सक्नु, चर्चको मेम्बरहरूलाई म के सेवा गर्नु सक्नु, यो एउटा सेवा यहाँ भएको छ आज है। ल फिलिपी 4:4 प्लिज।
म पढ्नेछु।
ल
प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु, आनन्द गर।
यो गीत गाउनु पर्यो ल, न म खुसी छुइनँ है। यो गीत कण्ठै आउँछ सबैलाई। यो फिलिपी 4:4 गीत गाउनु पर्यो ल। कोयरहरू भट्टाभट।
प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द, आनन्द, फेरि पनि भन्दछु आनन्द, आनन्द, फेरि पनि भन्दछु प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु।
हालेलुया, आमेन।
हालेलुया।
पवित्र पवित्र उच्चमा रहनुभएका पवित्र पिता, तपाईँको दिउँदो उपस्थितिमा हामी आएका छौँ। प्रभु, हामी तपाईँको अनुमतिमा हामी आज्ञा चाहन्छौँ यस परिवारमाथि माग्छौँ र आशिषको घोषणा गर्छौँ। यस परिवारमाथि हामीलाई सिद्धमा मुक्ति दिनुहुने प्रभु येशूको जीवित अनि पवित्र नाउँमा आमेन। जय मसीह। समयको ख्याल गर्दै मैले फोटो मात्रै गरेँ है, सबजना ड्युटी जाने होला।
ल हाम्रो चाहिँ सङ्गति सक्यो, अब यहाँनिर सुरु ड्याङ कि ड्याङ है। ल फेरि पनि ए यहाँनिर छ है, एट खानेकुरा कति कति होइन। यो त पहिलोचोटि आउनेलाई मात्रै हो, यो के भन्छ स्ट्याटस मात्रै अरे, स्टार्टिङ मात्रै अरे होइन। आज दाइहरूले आज हाउस चाहिँ यो घर किन्नु भएको कारणले चाहिँ उहाँले हामीलाई सबैलाई यसरी पार्टी दिनुभएको। अब म भित्र चाहिँ जाँदिनँ, के के थियो है, फेरि पनि म बाहिरै जानेछु है त। अब हाम्रो के बाइबल क्विज हो? ओहो ल ल ल बाइबल क्विज पो रहेछ त नि।
प्राइस के थियो?
ल तपाईँ यता आउनु पऱ्यो नि त हाम्रोपट्टि, ल उतापट्टि जाउँ ल।
ल प्राइस छ ल।
प्राइस
ल प्राइज छ अरे। ल यहाँ चाहिँ अब सरप्राइज भयो है, भर्खरको भर्खरै भन्दा नि एकदम प्लानिङ थियो होला। बाइबल क्विज रहेछ यहाँ चाहिँ फेरि है।
युथमा जानु पर्दा
तपाईँ बायाँपट्टि बिचमा
प्रेम दाई ल आज हामी जित्नुपर्छ है। ल उतापट्टि ल एकदम आज बुढो खाडामा हामी चाहिँ हाम्रोमा तपाईँलाई एक्सेप्ट हुँदैन दाइ, तपाईँ उता, हामी केटाहरू यता, अनि यता हाम्रो अगुवाहरू यता, अनि उता चाहिँ हाम्रो आमा दिदी भनेर सबै रे। ल त्यो चाहिँ यता सबै होइन, सबै रे, ठुलोदेखि सानोसम्म।
प्राइस दिँदै गर्दा हुन्छ नि हामीलाई।
अब प्रेम दाइ लैजाउँ क्या उता?
अब माथिबाट पाएको छौ भने प्राइज पायो, माथिबाटै पाएको छैन भने पाएन नि।
ल
अहिले वचन पढाए हो।
आज जित्नुहुन्छ मामा? अनि
पक्कै होला, पक्कै जितिन्छ होला।
पक्का जित्नुहुन्छ? ल एकजना मामा अनि एल्डर बाउ हुन्छ, अनि यहाँ पास्टर बाउ हुन्छ, अनि त प्रेम दाई हुनुहुन्छ। लान्छ के अझ मामा लानुहुने हो प्राइज?
स्वर्गबाट नदिएसम्म त्यो पाइँदैन, त्यस कारणले उहाँमा विश्वास छ पाउँछ।
जस्ट फर वेट हो अब। ला अब वेट पो छ त। तपाईँहरूले लानुहुन्छ अनि आज प्राइज? आमा लाने भन्छ त फेरि। आमामा यहाँ पनि कडै कडा छ है फेरि, एकदम कडै कडा पो छ त यहाँ त। अनि ओहो हो हो पास्टर एल्डर नि, ए फेरि उता टिचर पनि छ बाबा, सक्छ दुईजना पो छ त। ओ फेरि उता फेरि हाम्रो पास्टरले आमा सक्छ अब यहाँ खत्तम भन्ने भयो त। तर चारजना पनि कडा छ यहाँ त फेरि। ए तेरिका
कडा त पास्टर हुनुहुन्छ।
अनि आमामा उतापट्टि छ यार, तिमी उता हो? हाँ हाँ ल ओके, तर उताबाट सपोर्ट यताबाट गरिदिने उताकोबाट। ए ओके ल हाम्रो लिनु तपाईँले यहाँनिर, तपाईँ यतापट्टि हो हाम्रो।
यता बस्नु, यहाँ चाहिँ थोरै भयो नि त,
हामी जवान हो।
1 2 3 4 जना मात्रै।
यता चारजना मात्रै दिउँ न।
क्वेसन आएको
तर यहाँ हाम्रो कता कता नि छैन त नि।
खोइ त नि मान्छे छैन त। गोपाल दाइ उतै हुनुहुन्छ।
बोलाउनु चाहिँ बोलाउनु हाम्रो पनि। ल अब हाम्रो चाहिँ बाइबल क्विज हुन आँट्यो है। आज चाहिँ कति हामी ट्यालेन्ट छौँ हाम्रो चर्चको मेम्बर्सहरू भन्ने चाहिँ यहाँनिर तपाईँहरूले देखिसक्नु भएको छ है। ग्रुप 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 1 2 3, आज हामी चाहिँ 3 3 सेक्टर छौँ आज, 3 सेक्टरले आगो बाल्ने हो। अनि तपाईँहरूको लिडर चाहिँ को हो? अनि तपाईँको लिडर को हो यहाँ चाहिँ? आमामामामा, हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो दिदी बहिनीको चाहिँ आमाहरूको चाहिँ लिडर चाहिँ मन्जु टिचर है आज चाहिँ।
गोलो लाउनुपर्छ, त्यहाँदेखि ठाउँ मिलाएर राख्नु होला।
अनि यता चाहिँ को छ? अनि यता चाहिँ हाम्रो अगुवाहरूको एल्डर बाबु, यहाँको अगुवा को हुनुहुन्छ आज?
खै मलाई थाहा छैन, मलाई बनाउनु भएको अरे, थाहा छैन है मलाई।
भोलेन को? ल 1 2 3 4, ल 4जना हुनुहुन्छ। यहाँ लेख्नु पर्यो नि त, के लेख्ने है?
सुरुमा लेखिसक्नु होला अनि रुल्स सुनाउने
ल है, ल यहाँ पनि एकजना रहेछ, अब को हुनुहुन्छ त्यो चाहिँ। अब हाम्रो यता को छ नि? हाम्रो चाहिँ यताको टिम को छ हाम्रो? तपाईँ भाइ के भयो साँची नाम त?
सुशील।
सुशील। हाम्रो सुशील भाइले आज चाहिँ भाइ मजाले दिनु है, प्राइज चाहिँ हामीले लानुपर्छ है।
ए हस् हस्।
तपाईँ चाहिँ एकजनाले दिने है।
सबैजनाले सल्लाह गरेर एकजना भाइले एकजनालाई दिने, सबै नगर्ने।
कतिसम्म छ क्वेसन? क्वेसन चाहिँ हाम्रो 80वटासम्म छ है। ल हाम्रो 80सम्म छ है आज।
जोगिरहेछ क्यामेराम्यान भएर।
ए क्या तपाईँ पनि बस्नुपर्थ्यो।
होइन म त मेरो त मै छ नि टोलीहरू, म त यहीँबाट भन्छु नि है ए हो भनेर।
ल ठिक छ,
कहाँ म मेरो मनमा आउनु बित्तिकै त म त उहाँले दिइहाल्छु सुईको।
दिइहाल्ने।
अँ भाइ यो हो क्या, यो होइन भने हामी त डिस्कस गरिहाल्छौँ। हाम्रो कान सुन्ने कान सुन्ने छ क्या फेरि उता फेरि खतरा खतरा छ नि त फेरि। ल है कान चाहिँ मजाले सुन्नुमै फेरि, भरे फेरि हाम्रो रङ गयो भने खत्तम हुन्छ फेरि।
कान त आज वचनले नै खतरा दिएको छ, सुन्नै पर्यो।
आज हाम्रो 80वटा क्वेसन छ।
80 देवान भनेर हेलमेटै लगाउने दिन्थ्यो नि आज त यो।
ल है 80वटा छ है। अँ ट्याक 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 फेरि फ्यासै नबोलै फेरि हुस्सिन्छ नि, फेरि जान्छ नि फेरि यहाँ खत्तम फेरि।
सल्लाह गरेर
सल्लाह गरेर टिम क्याप्टेनलाई मात्रै बोल्नु दिनु, यतिको यति।
ठिक हुन्छ क्या, सबैले भन्यो नि, अर्कोले ए भन्यो, अर्को ए भन्छ।
ल रुल सुनाइदिनु अब।
रुल्स अहिले सुन लेखिसक्नुहुन्छ। अनि
ए ल 80 पुग्यो हाम्रो, हाम्रो त्यहाँ पनि पुग्यो होला।
हाम्रो त हाम्रो 80 पुगिसक्यो।
उता पुगिसक्यो दिदीबहिनीमा, यहाँ 80 हुनु आँट्यो होला।
यो चाहिँ तिनवटा ग्रुपमा हात उठाउने, कसले भन्ने, एन्सर नभनिहाल्ने है त। सबैभन्दा सजिलो कसले क्वेसन छान्ने भनेर चाहिँ क्वेसन हो यो, मार्क्स आउँदैन कसैको पनि।
आज चाहिँ वाङदेनले यहाँनिर बाइबलको थोरै
परमेश्वरको कुन भविष्यवक्ता सहरबाट भाग्न खोज्दा एउटा ठुलो माछाले निलेको थियो?
यो न
नम्बर 1।
एक सबैभन्दा सजिलो प्रश्न पुरानो
8 ल 8
1 1 1 होइन दाइ?
नियमबाट छ। एक नम्बर गोलो लाउनु होला। परमेश्वरले संसार कति दिनमा सृष्टि गर्नुभयो र कुन दिन विश्राम लिनुभयो?
6 दिनमा अनि 7 दिनलाई विश्राम।
करेक्ट, इजी। ताली उहाँहरूलाई पनि।
अब यो
ताली ताली बजाउँ है, ताली बजाउँ है। ल
पालो युथको
ल युथको पालो है।
पालो क्वेसन छान्ने। एक नम्बर एकदमै सजिलो क्वेसन फेरि 10 पनि।
10 10
मिश्र देशमा कमाराको रूपमा बेचिएर पनि पछि त्यहाँको प्रधानमन्त्री बन्न सफल व्यक्ति को हुन्? एकजनाले हात उठाउनु होला अनि answer. Joseph, correct answer.
यस ताली।
यो चाहिँ उत्पत्ति 41मा छ।
ल है ल है ल है युथको ल नम्बर छान्नु
फेरि क्वेसन छान्ने पालो युथकै हो। अब यहाँबाट चाहिँ यस्तो आउँछ है, हुँदैन, यो चाहिँ क्लकवाइज अनि 21।
21 21 रे। ल
यो पनि पुरानो नियमबाट छ। इजरायलीहरूलाई 40 वर्षसम्म उजाड स्थानमा यात्रा गर्दा परमेश्वरले आकाशबाट कुन खाजा खुवाउनु भयो? हात उठाउने आन्सर भन्ने लिडरले मात्र।
मन्ना।
एकदम करेक्ट आन्सर।
ल ताले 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 ताले। हाम्रोमा पालो आएको आएको गरोस् है। ए
पालो यहाँनिर
ए उता पो गएछ त यार।
जुनै छाने पनि हुन्छ, एकदम सजिलो छ।
हजुर हजुर, ओके। त्यसो भए म गएँ 15, कता छ हौ 15 नम्बर?
अब यो चाहिँ एकदमै अप्ठ्यारो क्वेसन रहेको छ 15 चाहिँ।
ल 15 है, 15 नम्बर चुज गर्नुभएको छ।
यो चाहिँ बाइबल पढ्नेले मात्रै आन्सर भन्न सक्छ,
ल
ओके, लु ग्रुपले हेल्प गर्छ नि।
भन्दा पनि एकदम सजिलो छ। येशूले 5वटा रोटी र 2वटा माछाद्वारा कति पुरुषहरूलाई खुवाउनु भयो?
5000।
5000। एकदम करेक्ट।
ताले ताली पनि दिउँ है। ल
एकदम इजी। पालो दिदीबहिनीहरूको।
दिदीबहिनीको ल।
ल लास्ट 80।
ओ my God,
आम्मा 80 पो छान त सकिएको।
गेमै सक्यो त।
आम्बो यार यो त भएन हौ।
नयाँ नियमतिर गएको हेर।
ल एकदम गाह्रो छ भनेर भन्दिनँ, एकदम सजिलो।
ल सुन्नु है अब
बाइबलको अन्तिम पुस्तक प्रकाश कुन प्रेरितले पत्मोस भन्ने टापुमा बन्दी हुँदा दर्शन पाएर लेखेका थिए?
यो न
कति नम्बर छान्ने?
ल,
नम्बर 3, ल नम्बर 3।
यो सबैभन्दा सजिलो छ झन्। इजरायलीहरूलाई मिश्रको दासत्वबाट मुक्त गराई लाल समुद्र पार गराउने अगुवा को थिए?
मोसेस, मोसा।
यस, एकदम करेक्ट।
ताली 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 ताली, तालीको चाहिँ अभाव नहोस् है यहाँ हाम्रो।
अब यता पालो दाजुभाइहरू,
ल अगुवाहरूलाई ल फेरि नम्बर चुज गरिदिनुहोस् हजुर।
फेरि ए नम्बर चोइस हजुर।
हाम्रो छ नि
नम्बर दिनुहोस् ऱ्यान्डम एउटा
ओके ल ल
नम्बर ऱ्यान्डम दिन।
जुन भए पनि अलिक चाहिँ
म लु 30।
ल
आमा, एकदम सजिलो छ। राजा दाउदले कुन स्त्रीसँग पाप गरेपछि अगमवक्ता नातानले उनलाई सचेत गराएका थिए?
ओके लु बेत्सबा हाम्रो ग्रुपबाट आएको छ। बेत्सबा।
फाइनल हो?
यस हो, अँ फाइनल अरे।
उता पास्टर बालाई नै एकदम अन्तिम छ, सोध्नु होला। फाइनल, एकदम करेक्ट आन्सर।
ताली युथले छानौँ त ल। यस, तालीको चाहिँ नम्बर 5 युथले छानेको छ। ल
ए लु 5 अरे नम्बर कति?
हाम्रो धेरै छ फेरि, अलिक मिस्टेक गर्नु भने एउटै पनि।
यो चाहिँ पक्का युथहरूलाई नै क्वेसन परेको छ ठ्याक्कै।
ल
कुन भविष्यवक्तालाई सिंहहरूको खोरमा फ्याँकिएको थियो?
ए
यस, करेक्ट।
ल ताले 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 ताले।
दुई दुई
नम्बर 2 सकेको छ? ए ल
दुई दुई दुई।
2।
ओके।
जलप्रलयबाट बच्न परमेश्वरको आज्ञा अनुसार नुहाले के बनाएका थिए?
जहाज।
ए, त्यहाँ यो मिस्टेक भएको छ। मिस्टेक चाहिँ होइन, फाल्टो मान्छेले आन्सर दिएको छ।
होइन, मैले क्याप्टेनलाई भनेको।
ए हो,
ए के गर्नु, ताली बजाउँ, ताली ल ताली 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 बजाउँ है।
यो पहिलो चान्स हो, तर पनि मार्क्स पाउनुहुन्छ।
लु 31।
ल 31 क्वेसन ल।
येशू ख्रीष्टको जन्म हुने कुरा मरियमलाई कुन स्वर्गदूतले बताएका थिए?
गाब्रिएल स्वर्गदूत।
एकदम करेक्ट आन्सर।
अच्छा ताली ल 70 70।
ए ओके कता छ?
70 काट्नुहोस्।
70 काट्नु होला, भरे नछान्नु होला।
अनि तपाईँले मैले सोद्धा तपाईँले ल्याएको जस्तो भन्दै
यो एकदम सजिलो छ।
ए अर्को ब्याग
पुरानो नियमको अन्तिम पुस्तक कुन हो?
होइन, भयो भयो, उता बोर्डरबाटै खुवाइदिँदा हुन्छ।
मलाकी। ल 76।
नयाँ नियमबाट छ।
ल है ल है।
नयाँ नियममा चर्चको इतिहासमा पहिलो शहीद यानि कि मार्टर, जसलाई यहुदीहरूले ढुङ्गाले हानेर मारेको थियो, को हुन्?
हेलो
स्टेफन।
Yes, correct.
ताले लगो त हो।
एकदम।
एकदम यो अप्ठ्यारो थियो र पनि उहाँहरूले मिलाउन सफल हुनुभएछ। हाम्रो दाजुभाइहरूको पालो,
हेलो
ए नम्बर ए म बिर्सिहाल्छु।
हजुरहरूको पालो।
40।
40 नम्बर है यता गोलो लाउनु हाम्रोपट्टि
40मा रहेको छ। ल, अब यो चाहिँ च्यालेन्जिङ रहेको छ। नयाँ नियम अनुसार ख्रीष्टका विश्वासीहरूलाई पहिलो पटक कुन सहरमा एन्टियोक या क्रिस्चियन भनिएको थियो? क्वेसन फेरि सुन्नु होला। नयाँ नियम अनुसार ख्रीष्टका विश्वासीहरूलाई पहिलो पटक कुन सहरमा एन्टियोक या क्रिस्चियन भनिएको थियो?
अँ अँ अँ
प्रेरित 11:16 अनुसार।
ए माकेडोनिया
गलत जवाब।
होइन।
क्वेसन सुनाइदिनु।
यो नयाँ नियम अनुसार ख्रीष्टका विश्वासीहरूलाई पहिलो पटक क्रिस्चियन भनेर कुन ठाउँमा भनिएको थियो? एउटा मात्रै आन्सर भन्नु होला। हजुर, एन्टियोक। एन्टियोक सेम हो। ल, एन्सर करेक्ट।
ताले ताले उतै
Very sure answer. Barnabas वा पावलको एक वर्षमा एन्टियोकको मण्डलीमा बसेको बेलाको एकदम सजिलो छ।
Okay good.
ल
युवा दाउदले पलिस्तीहरूलाई कुन योद्धालाई ढुङ्गा र गुलेलीले मारेका थिए?
यस ताले ल है ल है ल है अँ है।
टिम हाम्रो दाजुभाइहरूकोबाट, अगुवाहरूकोबाट
ए ओके नम्बर फेरि लु
ल हाम्रो अगुवामा ल
नम्बर अप्ठ्यारो नचाहनु होला।
अब आए
अब चाहिँ
8 नम्बर, सिङ्गल नम्बरमा गयो।
8 यहाँ हेल्प चाहिएको जस्तो धेरै।
हजुर।
8 नम्बर।
8 8
पुरानो नियममा सबैभन्दा बढी शारीरिक शक्ति भएका न्यायकर्ता को थिए, जसको शक्तिको रहस्य कपालमा लुकेको थियो?
सिम्सन के अरे सिम्सन।
एकदम करेक्ट।
करेक्ट यस।
टिम दिदीबहिनीहरूको
ल ल दिदीबहिनीहरूकोमा नम्बर 6।
ओके, पहिला रो भरिदिनु पर्छ।
ल।
यो चाहिँ हाम्रो आन्टीहरूलाई पनि एन्सर भन्न दिनु होला यसको चाहिँ, तपाईँहरू मात्र नदिनु।
एकचोटि हार्नु क्या आमा, दिदीबहिनीलाई दिनु क्या, तपाईँहरू चुपचुप लाग्नु।
यो सजिलो छ।
ल सुन्नु है प्रश्न।
परमेश्वरको कुन आज्ञाकारी भक्तलाई शैतानले दुःख दिँदा पनि उनले परमेश्वरको निन्दा गरेनन्? यो चाहिँ पुरानो नियमको हो, हिन्ट्सको लागि।
अयुब।
अयुब हो, करेक्ट आन्सर।
ताले ताले है, 23। ल फेरि हामी 23लाई चुज गरेछौँ।
पुरस्कार चाहिँ सेलाउँछ, छिटो छिटो गर्नु होला। 23। ल यो चाहिँ एकदम सजिलो छ। मोसाले परमेश्वरबाट 10 आज्ञा कुन डाँडामा प्राप्त गरेका थिए? सिनै पर्वत। एकदम करेक्ट आन्सर।
ल ताले ल